यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु, घोषणा गर्छु। साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ।
दर्शकवृन्द, मुठभेडको स्थिति सिर्जना भएको छ। यहाँहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द, मुठभेडको स्थिति सिर्जना भएको छ। यो तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँ हात हालहाल भएको छ। यहाँहरू देख्न सक्नुहुन्छ। प्रहरीलाई हमलो परेको छ। स्थिति नियन्त्रणमा लिन परिस्थिति।
पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु, घोषणा गर्छु।
अनि अहिले पुलिसले होइन भनेको यहाँ उहाँ कुन पक्षको थाहा छैन, उहाँ चाहिँ एउटै हो, तर हामी खुलस्त राजनीतिको मान्छे हो। त्यही कारणले उसले बाहिर निस्के भने हो, गुन्डाको राजनीति नगर भन्दाखेरि।
र साथीहरू, तपाईँहरू हेरिरहँदा जानुभएको छ, नवदुर्गा बानी प्यालेसको तर्फ जानुभएको छ, त्यतातिर तपाईँहरूको जानुपर्ने साथीहरू त्यतातिर
तर त्यो उसको बाउको विरुद्ध होइन हाम्रो
गुन्डागर्दी जतिखेर पनि गुन्डागर्दी होइन नि त नि।
गइदिनु होला, यहाँ भिडभाड नगर्नुहोस्। ल यो साटो देऊ, यो साटो देऊ भाइ, हर्न बजाउने होइन क्या, यत्रो मान्छेहरू भिड राख्नु भएको छ, डिस्टर्बेन्स हुने गर्ने होइन नि त।
होइन, ज्योति आउँदा पनि हामीलाई के फरक? एउटा नीति र नियममा आएर चुनावी गरेर आओस् न, ज्योति आउँदा हामीलाई केही फरक हुँदैन।
त्यसले माहौललाई नराम्रो
सङ्गठनमा
ऊ पनि अधिवेशन
बनाउँछ।
कार्यकर्ता चेन्ज गर्नु
गर्न पायो त, लड्दा भयो त, कार्यक्रम नै सुरु नभई, कार्यक्रम सुरु नभई जतिखेर गुन्डागर्दी होइन, उसको गुन्डागर्दी अब पार्टीमा चल्दैन के।
तपाईँहरू जस्तो बुझ्ने मान्छे माहौललाई नराम्रो बनाउने त्यो लाग्ने होइन नि त। कति तपाईँले राम्रो बनाउने हो, कति बेला पनि आफू शान्त बस्ने हो। ल उतापट्टि जानुपर्ने साथीहरू गइदिनु होला, यहाँ भिडभाड नगरिदिनु होला।
ननाचिने पनि एउटा परिमार्गीलाई रेस्पेक्ट गर्छ नि।
कस्तो तनाव के, तनाव के।
क्षेत्र
आनन्दले
तपाईँहरूको कार्यक्रमको लागि आएका हौँ
अध्यक्ष भएर
हुँदा हुँदै त हाम्रो महिला सङ्गठनको केन्द्रीय सदस्यलाई चाहिँ जे पायो बोल्न पाइयो।
हामीहरू, हामीलाई सहयोग गर्ने, तपाईँले आफूले सहजीकरण गर्ने त्यो तपाईँको पनि जिम्मेवारी हो। अलिकति बाटो छोडिदिनु, हरन नबजाउनु भाइ, हरन नबजाउनु है, म साटो फेरि
उहाँ नै निस्केर गइसकेपछि बोलिरहनु
गुन्डागर्दी हिसाबले रिधि प्रताप राणा क्षेत्र नम्बर कति हो रिधिको?
तपाईँ छोडिदिनु बाटो।
4 4 3
क्षेत्र नम्बर 4, 3 कि 4 हो रिधि? 3 कि 4 हो थाहा छैन है।
3 हो, 3 हो।
उहाँहरूको हुल आयो, हुल आइसकेपछि अलिकति भित्र कार्यक्रम अलिकति बिथोलियो। हाम्रा महिला दिदी बहिनीले चाहिँ अलिकति शान्त तरिकाले कार्यक्रम सुरु गरौँ न त भन्दाखेरि उहाँको यति नराम्रो अपशब्द निस्क्यो होइन।
गुन्डागर्दीको राजनीति चल्दैन भन्यो है।
हामी महिला सङ्गठन त निस्किहाल, तेरो काम छैन यहाँ भन्ने शब्द निस्क्यो क्या।
त निस्किहाल, त बाहिर निस्कि भन्ने शब्द निस्क्यो के।
किनकि अधिकार त महिलाको पनि हो नि त अधिवेशनमा बस्ने, त्यो अधिकार छिनिन पाइएन। हाम्रो भने यति हो र त्यो अपशब्दबाट उहाँले चाहिँ माफी माग्नुपर्छ हामीसँग, अनि मात्रै हामी उहाँलाई छोड्छौँ।
उहाँलाई कुनै पनि अधिकार छैन नि त औँला ठडेर त बाहिर जा भन्ने होइन, उहाँ अध्यक्ष भनेर होइन, हामीलाई बाहिर जा भन्ने उहाँको
बाहिर मात्रै हो त, जे पाइ त्यही बोले नि, हात पनि लगाएर
अधिवेशन सुरु नहुँदै उहाँहरूले विरोध जनाउनु भएको खास के
कुनै पाउको पार्टी
उहाँले
कारण हुनसक्छ? उहाँहरूले विरोध जनाउनु भएको के प्रथा बन्द गरे यस्तै कुराहरू गर्नुभएको उहाँहरूले?
होइन, उहाँहरूले विरोध गर्न पाइन्छ। अधिवेशन भनेको विरोध गराएर हुन्छ अधिवेशनमा, जुनै अधिवेशनमा, चाहे राप्रपामा होस्, चाहे एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, जहाँ पनि अधिवेशनमा लफडा हुन्छ, यसलाई हामीले सामान्य मान्छौँ।
काङ्ग्रेसमा होस्
तर कार्यक्रम सुरु हुन नदिनु चाहिँ उहाँहरूको तात्पर्य के हो त? सुरु हुन त दिनु पर्यो नि त। सुरु हुन दिएपछि विचार राख्नु पर्यो। भरे उहाँहरूलाई सन्तुष्टि लागेन, अध्यक्षजीले भनिराख्नु भएको छ कि कार्यक्रम सुरुवात गर्न दिउँ, त्यस पछाडि यहाँलाई मन परेन भने, यहाँलाई कुनै कुरा चित्त बुझेन भने माइकमा पनि बोलाइन्छ अगाडि ड्यासमा भन्ने कुरा थियो। तर उहाँहरूको मेन्टालिटी के हो त? अधिवेशन नगराउने, लफडा गर्ने, सधैँको लफडा हो क्या उहाँहरूको। सधैँ रिधि प्रताप राणाले पार्टीमा सधैँ लफडा गर्छ क्या। होला उहाँले पनि पार्टीमा त्याग गर्नुभएको छ, यसलाई हामी मान्छौँ, तर सभ्य ल्याङ्ग्वेजमा सभ्य मान्छे भएर चाहिँ उहाँ प्रस्तुत हुनुपर्नेमा आज महिला दिदीबहिनीलाई जे पाए त्यही तरिकाले बोल्न पाइएन नि त। जे पाए त्यही गर्दा पाइएन क्या।
बाहिर निस्केर जा भनेर।
परिसरमा जाउँ।
राजेन्द्र लिङ्देनले अधिवेशन स्थगित भएको घोषणा गरेर बाहिरिएपछि दुई पक्ष बीच यति बेला मुठभेडको स्थिति सिर्जना भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। एक पक्षले अमित ठकुरी जिन्दाबाद भनिरहेको छ भने अर्को पक्षले यहाँ प्रहरीलाई स्थिति नियन्त्रणमा लिन हम्बी हम्बी परिरहेको छ। दुई पक्ष मुठभेडकै स्थितिमा उत्रिएका छन्।
एउटा फोटो खिचाउन हो, नेताहरू अगाडि
यहाँ मुठभेडको स्थिति सिर्जना भएको छ। दुई पक्ष बीच झडपको स्थिति सिर्जना भएको छ।
दुई पक्ष बीच झडपको स्थिति सिर्जना भएको छ। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ मुठभेडको स्थिति सिर्जना भएको छ। यहाँ देख्न सक्नुहुन्छ। प्रहरीलाई गोली हान्नु परेको छ। स्थिति तनावग्रस्त भएको छ। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ।
पनि छलफल हुन्छ।
युवाहरूमा यस्तो असहमति किन हो?
जस्तो तपाईँले अहिले मिलाउँछु भन्नुभयो, यो अगाडि मिलाएर पनि त यो घोषणा गर्न सकिन्छ नि होइन र? अगाडि मिलाउन चाहिँ किन सकिएन?
होइन, अधिवेशन भन्ने कुरा चाहिँ यहाँ अहिले आएपछि हामीलाई थाहा भयो के भएको भन्ने कुरा अब छलफल।
यो राप्रपाभित्र युवाहरूमा असहमति किन भइरहेको थियो यसरी चाहिँ?
पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय भाँडोमा भन्ने कुरा पनि छ। यो सबै छानबिनपछि हामी
भनेपछि तपाईँको मतलब बाहिरको मान्छेले गरेर भएको भन्ने हो?
उहाँको गाडी यही हो, उहाँ यति बेला निस्किन लाग्नु भएको छ।
आएर कार्यक्रम सुरु हुँदैन त्यस्तो किसिमको चाहिँ व्यवहार गर्नु भनेको अनुचित हो।
युवाहरूमा यस्तो खालको यो असहमति देखिरहनु भएको छ नि, के कारणले होला जस्तो लागिरहेको?
व्यक्तिगत स्वार्थहरू हाबी भइरहेको छ राजनीतिमा, राष्ट्रियता राष्ट्रको स्वार्थभन्दा व्यक्तिगत
यो समस्यालाई आजभन्दा अगाडि नै समाधान गरेर आज ल्याएको भए के हुन्थ्यो होला सायद?
यो समस्या नै छैन वास्तवमा, होइन? त्यही भएर यसमा मैले
जुन आज देखिएको अवस्था चाहिँ के हो त? समस्या छैन भने आज देखिएको नाराबाजी, मुठभेडको अवस्था चाहिँ के हो?
त्यो भनेको चाहिँ अब उहाँहरूको, मैले धेरै त भन्न सक्दिनँ यो विषयमा, उहाँहरूले जे गर्नुभयो कार्यक्रम सुरु हुनुभन्दा अगाडि त्यो भनेको चाहिँ तपाईँको बन्द सत्र वा त्योभन्दा अगाडि छलफलको कार्यक्रम त्यहाँनिर चाहिँ गर्नुपर्ने हो, तर उहाँहरू।
तरिकाले हेपेर बोल्न पाइँदैन क्या।